तपाईँहरू यो दृश्य हेर्न सक्नुहुन्छ। किसान सङ्घर्ष समितिद्वारा नगर प्रमुख मेयर चौधरीको पुतला दहन गरिएको दृश्य तपाईँहरूको सामुने हेराउँदैछु र सो भिडियोलाई तपाईँहरू धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू र प्रशासनद्वारा यहाँ कडाभन्दा कडा सुरक्षा कर्मीहरूको उपस्थिति रहेको छ र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यो दृश्य रमेश चौकको हो। रमेश चौकमा यो नगर प्रमुखको पुतला दहन गरिएको दृश्य तपाईँहरूको सामुने हेराउन गइरहेको छु। श्रोता दर्शक वृन्दहरू, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यहाँ नगर प्रमुखको विरोधमा नगर प्रमुख मुर्दाबाद भन्दै नारा लगाइरहेका छन्। कृपया श्रोता दर्शक वृन्दहरू यहाँ हेर्नु।
किसानमाथि यति यति गर्छ, प्रशासन लगाउँछ, यसलाई ढालेर ज्यानन्दरमा ढाल्ने हो। अब म यो विरुद्धमा लाग्यो किसान।
यहाँ हेर्न सक्नुहुन्छ श्रोता दर्शक वृन्दहरू, आज पुतला दहन कार्यक्रम सम्पन्न गरिएको छ। सो कार्यक्रममा यहाँ हेर्न सक्नुहुन्छ किसानहरूद्वारा पुतला दहन गरिएको दृश्य तपाईँहरूको सामुने हेराउन गइरहेको छु। र यहाँ सुरक्षाकर्मीहरूले बाहिरबाट घेरिएको दृश्य तपाईँहरूको सामुने हेराउन गइरहेको छु। श्रोता दर्शक वृन्दहरू, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
और साथी सबके हम इहो कहब कि दलित साथियों सबके कहब और दलित आयोगों के हम एकटा आग्रह करे ले चाहबे जे ई मेयर 1 किलो 2 किलो नून बेच के और ई 2 किलो नून बांट के दलित सबके फुसलावे न करिए। एकटा घटना कहब, लाहान के 13 नंबर वार्ड में डंडा टोल में मुसहर के बस्ती में सृजना पुस्तकालय परारिया थारू टोल 13 करोड़ से लाके 17 करोड़ तक के जे लागत हेतै, जे 24 वाड़ा में 3 बरस के लागि कार्यक्रम हेतै जे विशुद्ध जे दलित सबके लागि छै और जाहिमे 17 लाख रुपया भरखरे एलाह के रोके के चिट्ठी द्वारा रीट नेपाल की दुस्साहस केने छै, ताहि दुआरे ओहो चीज के छानबीन करे के लागि हम दलित आयोग के ओहो मांग करै छियै। साथी सब अतबेक नहि, मधेसी एकटा शिक्षक जकरा मानसिक यातना भए के एहि किसान आंदोलन में ओ अपन कलम चलाइते मात्र जे छै से शिक्षक जीवस यादव के सेहो मेंटली टॉर्चर दऽ के ओकरा राजीनामा दै के लागि बाध्य बनेने छै और ओकरो लागि मधेसी आयोग के छानबीन करे के लागि हम ई किसान आंदोलन के संघर्ष समिति से हम मांग करे ले चाहे छी। ओतबेक नहि, ऐसना दलित बस्ती मटियरवा 1 नंबर के अखन नाम बिसरि रहल छै, ओ सदा ओहि दिना एहि आंदोलन में सहभागी भेल रहे, ओकरा नगर पालिका के सर सफाई से सेहो कर्मचारी से वंचित केने छै। हम आग्रह करे ले चाहबै ई आंदोलन यदि एहिना में दाबे के कुछ चेष्टा करते तऽ आब शनि दिन के बाद से ऐसना कोनो भी रक्तपात हेतै ओकर जिम्मेदारी स्वयं महेश चौधरी हेतै, से हम कहै के लागि अहाँ सबके धन्यवाद।
आदरणीय जनसमुदाय सब,
देखाइरहेको छ। योभन्दा बृहत प्रदर्शन हाम्रो भोलि छ। के भन्दा यो पानीको फोहोरा त के, यो प्रशासन त के, यहीबाट आगो बल्छ। तपाईँहरूलाई इतिहास थाहा होला, पत्रकार मित्रहरूलाई। यही लहान हो जुन देश हल्लाउन तागत राख्दैछ। त्यसै गरी यो किसान आन्दोलन भोलिबाट देशभरि प्रदर्शन हुनेछ।
किसान आन्दोलनले के के हल्ल्याउला यसपालि? यो आन्दोलनले,
यो आन्दोलनले देशै हल्लाउँछ, के के हल्लिन्छ थाहा भोलि प्रदर्शनबाट थाहा हुन्छ।
तपाईँहरूले विगतको दिनमा पनि धेरै आन्दोलनहरू गर्नुभएको छ।
त्यस आन्दोलनले के नगरपालिका हलियो या एक भाग पनि हलिएको छ जस्तो तपाईँलाई लाग्छ त?
यसैमा सफल भएको।
अहिले हाम्रो आन्दोलन पुरै सफल छ। चरणबद्ध आन्दोलन धेरै डराइसकेछन्। आफ्ना बाउ बाजे नसम्झिने त्यसलाई गोर बिन्ती गर्दैछ मेयर मेयर प्रसाद चौधरीले र सरकारको षड्यन्त्रले पनि हाम्रो बाउ पुर्खा यो त्यो गर्दैछ, तर किसान यसपालि छैन। किसान स्वस्तिक चिन्ह हान्नको लागि मात्र जन्मिने छैन। जुत्ता चप्पल र कालो मसो दल्न यही हात हो किसानको। जय जवान जय किसान।
किसान आन्दोलनको लागि यस सङ्घर्ष समिति कुन हदसम्म बढ्ला त?
यो किसान सङ्घर्ष समिति यस रोडमा जबसम्म हाम्रो सिँचाइको लागि खेतमा पानी जाँदैन तबसम्म हामी यो रोडमा बलिदान दिनको लागि पनि तयार छौँ।
तर किसानको मागको लागि तपाईँहरू कुनै हदसम्म बुझिदिनुहुन्छ?
हुन्छ, हुन्छ, त्यो पनि गर्न सक्छु।
धन्यवाद।
जय जवान।